बेलुकाको 7 बजेको छ। म अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु।
त्यसै खाना खान लाग्नु भएको थियो, म खाना खाएर अलि बेरमा गर्छु है भनेर भन्नुभयो। अनि त्यसपछि म पनि सुतेँ, निदाइछु, अनि फोन सम्पर्कै भएन।
कहिले टिचिङ, कहिले यहाँ एयरपोर्ट गरिरहेका छौँ। मेरो भाउजू, दाई भाउजूहरू विचित्र अवस्थामा हुनुहुन्छ। अब तपाईँहरूको मिडिया मार्फत छिटोभन्दा छिटो हाम्रो तै पनि पत्ता लागोस् भन्नेमा हामी त्यसमा छौँ।
तपाईँ यो
हामी त सुत्या छैन, निदाएको छैन, यहाँ आँखा नि कस्तो भइरहेछ। अब आजको रात नै त्यही हो, अब नभेटिन्जेलसम्म अब हामीहरूको त यो सबै कुरा नै गयो कि
हिजो बिहान 7 बजेसम्म भएको, उसको चाहिँ 7 बजेबाट ड्युटी स्टार्ट हो। अनि त्यो जुन सुरुङभित्र पसेपछि चाहिँ त्यो नेटवर्क नभएको कारणले सम्पर्क हुँदैन थियो।
सक्यो।
राम्रोसँग खान मन लागेको छैन, निन्द्रा लागेको छैन।
छैन, यहाँ के भइरहेछ पुरै दिमागै ब्ल्यान्ड भएर बसिरहेछ।
पहिला कुरा हुँदा पनि म अब अफिसभित्र छिरेँ, अब हाम्रो कन्ट्याक्ट हुँदैन है भनेरै छिर्थ्यो। अनि हिजो 7 बजे पछाडि चाहिँ कन्ट्याक्ट छैन।
अहिले बेलुकाको 7 बजेको छ। म अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु। अहिले यहाँ जुन भोटेकोशीमा भीषण बाढी गएको थियो, हजारौँको सङ्ख्यामा बेपत्ता भएका थिए। ती बेपत्ता भएका र केही उद्धार गरिएकाहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। अहिलेसम्मको रेकर्ड अनुसार 29वटा हेलिकप्टर काठमाडौँ आइसकेका छन्। यो हेलिकप्टर मार्फत काठमाडौँका विभिन्न अस्पतालहरूमा ती घाइतेहरूलाई उपचार गरिरहेको छ। अहिले म तपाईँलाई यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाउँदै गर्दा यहाँ चाहिँ यो समयमा पनि बेपत्ता भएकाका आफन्तहरू यहाँ खोजीका लागि आउने क्रम पनि हामीले उत्तिकै देखेका छौँ, उत्तिकै लाइन देखेका छौँ। उहाँहरू कहिले अस्पतालमा जानुहुन्छ, कहिले एयरपोर्टमा आउनुहुन्छ, कहिले सम्बन्धित सरकारवाला निकायमा जानुहुन्छ खोजीको लागि। बिहानदेखि बेलुकासम्म खानाको कुरा त धेरै टाढाको कुरा, सुत्न पनि पाउनु भएको छैन। म तपाईँलाई आजको यो रिपोर्टमा देखाउनेछु यहाँ बेपत्ता भएकाका आफन्तहरू कुन अवस्थामा आउँछन्, कसरी खोजिरहेका छन्, उहाँहरूको मनमा के छ, उहाँहरू कसरी यो खोजी कार्यमा लाग्दै हुनुहुन्छ, कसरी सङ्घर्ष गरिराख्नु भएको छ। बेपत्ता भएकाहरूको आफन्तको यो विशेष त यो रिपोर्टमा म प्रस्तुत गर्नेछु। उहाँहरू के गर्दै हुनुहुन्छ, सरकारप्रति उहाँहरूको आश के छ, उहाँहरू के चाहनुहुन्छ, म त्यो प्रस्तुत गर्नेछु। सम्भवतः केही बेपत्ता भएकाका आफन्तहरू भेटिने पनि क्रम जारी हुनेछ, तर पनि अहिलेसम्म हामीले बेपत्ता भएकाहरूको आफन्तहरूको आवाज राख्दा, उहाँहरूसँग बुझ्दा हामीले अहिलेसम्म फेला पार्न नसक्नु भएकाहरूको मात्रै हामीले उहाँहरूलाई समावेश गर्न सकेका छौँ। र आजको रिपोर्टमा विशेष त यहाँ कसरी यहाँ हेलिकप्टरबाट आउने बित्तिकै ती घाइतेहरूलाई चाहिँ कहाँ लगिन्छ, कसरी लगिन्छ, यो पनि प्रस्तुत गर्नेछु। र बेपत्ता भएकाहरूको आफन्तहरू के भन्छन्, सरकारप्रति उहाँहरूको धारणा के छ र यो विषम परिस्थितिमा उहाँहरूले राज्यबाट के चाहिरहनु भएको छ, राज्यले के गरिदियोस् भन्ने उहाँहरूको अपेक्षा छ, म तपाईँलाई यो रिपोर्टमा प्रस्तुत गर्नेछु। आउनुहोस्। दिदी नमस्कार, तपाईँ अहिले एयरपोर्टमा आउनुभयो, किन आउनुभयो?
नमस्कार, म चाहिँ हस्बेन्डको के पत्ता लाग्छ कि भनेर आएको हो।
हजुरको नाम के हो?
मेरो मेनुका न्यौपाने, मेरो घर नुवाकोट विदुर।
घर कहाँ हो हजुरको? नुवाकोट।
हजुर
हजुरको श्रीमान बेपत्ता हुनुभयो यो बाढीले।
हजुर,
हजुरको श्रीमानको नाम चाहिँ के हो?
प्रमोद भट्टराई।
कहिलेदेखि सम्पर्क भएको छैन? लास्ट कल चाहिँ कहिले भएको थियो?
लास्ट कल त अस्ति रातिको 8:55 बजीसम्म भएको हो, त्यहाँबाट भएको छैन।
के कुराकानी भएको थियो त्यति बेला?
त्यतिखेर खासै खाना खान लाग्नु भएको थियो, म खाना खाएर अलि बेरमा गर्छु है भनेर भन्नुभयो। अनि त्यसपछि म पनि सुतेँ, निदाइछु, अनि फोन सम्पर्कै भएन।
जे होस् दैनिक जसो हुने कुराकानी जस्तो भएको थियो।
अँ, भएको थियो।
हजुर यहाँ काठमाडौँ बस्नुहुन्छ, श्रीमान चाहिँ गाउँमै हुनुहुन्थ्यो?
हजुर, होइन, गाडी चलाउनुहुन्छ मेरो श्रीमानले, अनि गाडी लिएर जानुभएको थियो, आइतबार जानुभएको।
हजुर।
अनि त्यसपछि आउनु भएको थिएन रसुवाबाट, अनि उतै भयो।
अहिले चाहिँ अब एयरपोर्टमा के आशले आउनु भयो हजुर?
होइन, तैपनि हामी हस्पिटलहरू पनि गयौँ, सबै हस्पिटल पनि गएर नामहरू हेऱ्यौँ, लिस्टमा छ तैपनि छ कि भनेर। अनि त्यसपछि मिडियाहरू, अरू अरू मिडियाहरूलाई पनि पठायौँ फोटोहरू, तर कतै सम्पर्क भएन। तैपनि एउटा आश हुन्छ नि त नि। अनि त्यसपछि एयरपोर्टमा हुन्छ कि केही भनेर अनि त्यसपछि आएको यता।
हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा कोही छैन, हस्बेन्ड, दुईवटा छोरी, म हो।
दुईटा छोरी, हजुर हस्बेन्ड अहिले बेपत्ता हुनुहुन्छ, केही अत्तो पत्तो छैन।
केही अत्तो छैन।
अब तपाईँको अपिल चाहिँ के छ? एउटा सहारा तपाईँको जीवनसाथी होइन, एकदमै जन्म र मृत्युको एउटा साथी, दुःख सुख साट्ने साथी अहिले बेपत्ता हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्न।
हजुर,
अब के भन्नुहुन्छ तपाईँ अब खोज्नका लागि?
जति सक्दो सम्पर्कमा आइदिनु होइन, सकेसम्म केही नहोस्, भागेर बाँचेको होस् होइन, त्यही नै भन्छु म।
सरकारलाई के छ अपिल? सम्बन्धित सरकारवाला निकायलाई के छ? सहयोगी मनलाई तपाईँको अपिल चाहिँ के छ?
अब सकेसम्म देख्नुहुने चिन्नुहुनेले सकेसम्म होइन, यो अब राम्रो समाचार खबर भनेको सुन्न पाइयोस्, अब त्यही नै हो। अब सकेसम्म राम्रो होस्, उनलाई सुरक्षित ठाउँमा बसेको होस्, त्यही नै हो।
आज यसै पनि 3 दिन भइसक्यो सम्पर्कमा हुनुहुन्न, केही समाचार छैन।
हजुर।
अब के भन्नुहुन्छ तपाईँ? आम हेर्ने दर्शकहरूले कतै यही भिडियोको माध्यमबाट यदि सुरक्षित हुनुहुन्छ भने भेट्न सकिन्छ, के भन्नुहुन्छ तपाईँ?
अब देख्नुहुने जो कोहीले नि अब सबैजना, मेरो त अरू भान्जा पनि हुनुहुन्छ होइन, अनि मेरो भिनाजु पनि हुनुहुन्छ, हाम्रो धेरै नै पर्नु भएको छ भान्जाहरू, 4-5 वटा भान्जाहरू हुनुहुन्छ। अनि सबैजना भिनाजु पर्नु भएको छ, सबैजना नै सकुशल हुन् सकेसम्म होइन, सबै राम्रो होस् त्यही नै
अहिले यो 3 दिन भइसक्यो, अब यो 3 दिनभित्र तपाईँले के गर्नुभयो, कसरी सम्झिनुहुन्छ यो 3 दिन बेपत्ता भइसके पछाडि हजुरको श्रीमान?
3 दिन त हामीले अब हिजो दिनभरि त हामी हस्पिटलहरू जाने अनि काउन्टरहरूमा सोध्ने होइन, त्यहाँ तै पनि केही थाहा हुन्छ कि माथि रसुवाबाट केही जानकारी आउँछ कि भनेर हामी धेरै माछापोखरी काउन्टरमा पनि बस्यौँ। अनि त्यसपछि केही उ भएन, अनि त्यसपछि हामी घर गयौँ।
अब तपाईँ सरकारलाई चाहिँ ठ्याक्कै के भन्नुहुन्छ तपाईँ?
अब सरकारलाई त अब के भन्ने, अब के भन्ने नै उनै छैन। अब त्यो ठाउँमा यदि भागेर बाँच्नु भएको रहेछ भने त्यो ठाउँमा जाने उनै छैन होइन, हेलिकप्टरसम्म त त्यहाँ ल्यान्ड गर्न नसक्ने अवस्था छ होइन। अब त्यो के भन्ने उनै छैन कि।
तपाईँलाई लागेको थियो यस्तो विपत्ति आउला भनेर चाहिँ?
यस कुनै हालतमा पनि सोचेको थिएन। यस्तो त होला, हुन त सानातिना भइ नै राख्थ्यो होइन, पुलहरू बगाइराख्ने त्यस्तो त सामान्य रसुवागढीमा त भइ नै राख्थ्यो होइन, तर यति धेरै ठुलो आपत्ति आइलाग्छ भन्ने चाहिँ मैले कुनै कल्पना पनि गरेको थिइनँ।
कल्पनाभन्दा बाहिरको कुरा हो, सरकारको तयारी पनि केही भएन, यो अकस्मात आएको कुरा नहुने।
हजुर। यो
अब तपाईँ के गर्ने सोच्दै हुनुहुन्छ त? अहिले एकदमै शून्यता छ, सन्नाटा छ, तपाईँ
हजुर, अब सकेसम्म प्रतीक्षा गरौँ होइन, तैपनि भेटिनुहुन्छ भन्ने आशमा छौँ अहिलेसम्म चाहिँ।
जी आसमा हुनुहुन्छ, सम्पर्क भएको छैन,
हजुर। छैन, तैपनि कतै फोन आउँछ कि कसैले भन्छ कि भन्ने आशमा छौँ।
फोन आउँछ कि भन्ने अझै आसमा। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरको नाम के हो?
मेरो नाम जुना सुनार।
हजुर यो एयरपोर्टमा आउनु भएको छ, किन आउनुभयो?
मेरो भाइको खोजीमा।
हजुरको भाइको नाम चाहिँ के हो?
दिपेश सुनार, दिपेश रसैली राखेको छ उसले चाहिँ, दिपेश रसैली।
घर चाहिँ कता?
हाम्रो घर सिमुटार, नुवाकोट जिल्ला, वडा नम्बर 1, विदुर नगरपालिका।
हजुर
अनि दिपेश रसैली चाहिँ सोमो टाटो चलाएर टिमुरेमा
हजुर।
भन्न, अनि त्यही दिन बसेको दिनमा भोलिपल्ट फर्किने बेलामा बाढी पहिरो आएर सम्पर्क बिन छ मेरो भाइ।
तपाईँको कुरा, तपाईँको आफन्तसँग उहाँको कुरा चाहिँ कहिले भएको थियो अन्तिम पटक?
त्यो दिन 9 बजे राति भएको थियो अरे।
हजुर
मसँग चाहिँ, म चाहिँ काठमाडौँ बस्छु, अनि उहाँ भाउजूहरूसँग 9 बजे राति भएको थियो अरे।
हजुर हजुर। अहिलेसम्म सम्पर्कमा हुनुहुन्न?
अहिले सम्पर्क बिन छ। हामी अब कहिले टिचिङ कहिले यहाँ एयरपोर्ट गरिरहेका छौँ। मेरो भाउजू दाई भाउजूहरू विचित्र अवस्थामा हुनुहुन्छ। अब तपाईँहरूको मिडिया मार्फत छिटोभन्दा छिटो हाम्रो तै पनि पत्ता लागोस् भन्नेमा हामी त्यसमा छौँ।
तपाईँ यो काठमाडौँको हस्पिटलहरूमा धाउनुभयो, यहाँ एयरपोर्टमा आउनुभयो, कतै लिस्ट छ कि भनेर अहिलेसम्म भेट्नु भएको छैन।
म टमा सेन्ट्रल गएँ, भेटेँ होइन मैले। टमामा गएँ, म वीरमा गएँ, टिचिङ गएँ, अब एयरपोर्टमा पनि आएँ, तर मेरो भाइको कहीँ पत्ता लागेको छैन।
अब यो आशै आशमा यो 3-4 दिन गइसक्यो, अब बिति नै।
आशै आशमा 2 दिन गयो भनौँ न। हिजोको भएको घटना त हो नि, हिजो भएको घटना हो। त्यस कारणले अब सबै राज्यहरू जम्मै लाग्नु भएको छ होइन, सरकार लाग्नु भएको छ। सरकारले अब यदि भागेर माथि वनबुट्टामा गएर उनीहरू एकदम अचेत अवस्थामा छन् भने नि सरकारहरूले मिडिया मार्फत पुगोस् होइन। अब त्यहाँ दूरबिनहरूले हेरेर सबै कुरा गरेर हाम्रो मान्छे सम्पर्कमा आएमा हामी त्यसमा
सरकारलाई के भन्नुहुन्छ तपाईँ?
सूचना सरकारहरूले गर्नु भएको सक्दो गर्नुभएको।
अब
सरकारलाई धेरै धेरै धन्यवाद छ होइन, उनीहरूले ननस्टप गरिरहनु भएको, नगरे भन्न मिल्दैन, गर्नुभएको छ उहाँहरूले। तर अब यो समय नै यस्तो भइरह होइन, सबैको यस्तो सम्पर्क बिन भइरहेछ, उहाँहरूले खोजी जारी गरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। त्यही मेरो त अब हाम्रो आश त भेट्न त अवश्य नै यतिसम्म गरिसके त भेटिहालिन्छ नि, ढिलो चाँडो मात्रै हो।
अब भेटिनु होला त तपाईँको आश के छ? यदि बाँच्नु भएको छ भने, जीवित हुनुहुन्छ
जीवित हुनुहुन्छ मेरो भाइ होइन, भाग्नु भएको छ भनेदेखि मेरो भाइ मेरो ज्वाइँ हुनुहुन्छ, राजकुमार रिजाल पनि हुनुहुन्छ, उहाँ पनि सोमो टाटो चलाउने हो, सँगसँगै सम्पर्क बिन हुन्छ।
उहाँ पनि सम्पर्कविहीन हुनुहुन्छ।
अनि उनीहरू अब ज्वाइँ र जेठान सँगसँगै त्यो दिनमा बेलुका गफ गरेर बसेका त्यही ठाउँमा, भनेपछि अब सम्पर्क बिन हुन्छ। अब छिटो भन्दा छिटो हामीलाई जानकारी भए त्यति छौँ, हामी आतुर छौँ, हाम्रा मान्छे सम्पर्कमा आउनुलाई त्यही छ।
सरकारलाई सहयोगी मनलाई अब यही भिडियो हेरेर कतिले भेट्न पनि सक्ने सम्भावना हुन्छ, के भन्नुहुन्छ त?
अनि यही भिडियोले हामीलाई अब त्यही हाम्रो भाइ त्यो दिपेश रसैली, राजकुमार के अरे रिजाल छिटोभन्दा छिटो भेटिन चाहन्छौँ, भेट्न पाओस् हामीले, त्यही छ होइन। राज्यको अब सबै राम्रो गरिरहनु भएको छ, सबै आइरहन्, अब हामीले ढिलो चाँडो अवश्य भेटिन्छ भन्ने आश छ।
हजुरको नाम चाहिँ के हो?
मेरो कल्पना सापकोटा।
हजुर यो एयरपोर्टमा आउनु भएको छ, किन आउनुभयो?
म त दाईको खोजीको लागि आएको हो।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर बनेपा हो।
हजुरको दाईको नाम चाहिँ?
उद्धव सापकोटा।
यो बाढीमा बेपत्ता हुनुभयो उहाँ।
हजुर, अब बेपत्तै हुनुभयो, अब अझसम्म कन्ट्याक्टमा आउनु भएको छैन। सबै लिस्टहरू सबै हेरिसक्यो। यहाँ त झन्डै म 11 बजे आएको। अब उहाँहरू हाम्रो आफन्तहरू अन्त हस्पिटलतिर नि हेरिरहनु भएको छ, उता झापातिरबाट नि हेरिरहनु भएको छ।
हजुर,
अब यहाँ केही पनि अब त्यत्तिकै अब के भनेर जाने, अब बा मम्मीलाई के भन्ने, तनाव भइरहेछ।
हस्पिटलमा खोज्नुभयो, यहाँ एयरपोर्टमा खोज्नुभयो, भेट्नु भएन, अहिलेसम्म लिस्ट केही पनि छैन।
केही छैन, काहीँ पनि छैन।
कहिले कुरा चाहिँ कहिले भएको थियो अन्तिम कुरा केही सम्झिनुहुन्छ?
अन्तिम कुरा मसँग भन्दा नि हाम्रो उता दिदीहरूसँग भएको थियो।
हजुर,
10 बजेसम्म भइरहेको थियो उता। हिजो त्यो घटना भयो, अस्ति चाहिँ यो अस्ति चाहिँ भएको थियो कुरा चाहिँ।
कुरा भएको थियो। उहाँ के गर्नुहुन्थ्यो हजुरको भाइ?
उहाँ टिप्पर चलाउनुहुन्थ्यो, आफ्नै टिप्पर हो। सामान लोड भएर उहाँ त 1 महिना 15 दिन त उतै बस्ने हो नि त।
ए हजुर
अनि हिजै चाहिँ अब सामान के अरे गाडी पास हुन्छ भनेर भनेको थियो अरे। सायद मलाई चाहिँ अब त्यो पास नभइदिए भए मासतिरै थियो रुम, उताबाट भाग्न सफल हुनुहुन्थ्यो होला होइन।
हजुर हजुर,
अब पास हुन्छ भनेर तलतिर आउँदाखेरि अब
हजुरको आफन्त जस्तै अहिले हजारौँ यसै गरी बेपत्ता हुनुभएको छ।
यहाँ देख्दाखेरि त
अब के लाग्छ यो सरकारले यो उद्धार कार्यमा कोही बेपत्ता हुनुभएको, सकुशल रहनु भएकोलाई उद्धार गर्न सक्ला, के लाग्छ हजुरलाई?
खोइ अब उद्धार गर्न सक्ला जस्तो त लाग्छ। अब यसो यताको माहौल हेर्दाखेरि त्यो यही भन्न सक्छ।
तपाईँको अपिल चाहिँ के छ अब सरकारलाई, सम्बन्धित सरकारवाला निकायलाई तपाईँको अपिल चाहिँ के हो?
अब हाम्रो चाहिँ अब जस्तो जे भयो नि हाम्रो मान्छेहरू चाहिँ खोजिदिएर हाम्रो अगाडि ल्याइदियो हुन्थ्यो भन्ने छ सरकारलाई।
जुन अब यो झन्डै 3 दिन भयो आज बेपत्ता हुनुभएको, यो 3 दिन तपाईँको यो काठमाडौँमा कसरी बित्यो भन्नुहोस् त?
हामी त सुत्या छैन, निदाएको छैन, यहाँ आँखा नि आएको कस्तो भइरहेछ। अब आजको रात नै त्यही हो, अब नभेटिन्जेलसम्म अब हामीहरूको त यो सबै कुरा नै गयो कि सक्यो।
राम्रोसँग खान मन लागेको छैन, निन्द्रा लागेको छैन।
छैन, यहाँ के भइरहेछ पुरै दिमागै ब्ल्यान्ड भएर बसिरहेछ।
तपाईँलाई लागेको थियो यस्तो विपत्ति पनि आउला, यसरी बेपत्ता हुनु होला भाइ भनेर चाहिँ?
थिएन, यो त यति पनि सोचेकै थिएन यस्तो होला भनेर त। अब यो नसोचे भए सपना भयो हामीलाई त।
के भन्नुहुन्छ सम्बन्धित सरकारवाला निकायलाई, सरकारलाई? के थाहा अब यदि सकुशल हुनुहुन्छ भने, कहीँ हुनुहुन्छ भने भेट्न पनि सकिन्छ। त्यसमा उद्धार कार्यका लागि अब सरकारलाई के भन्नुहुन्छ, तपाईँको अपिल चाहिँ के हो?
अब हामी पीडितको अपिल भने त अब सबैतिरबाट रेस्क्यु गरेर छिटोभन्दा छिटो खोजी गर्नुभयो भने हामी सबैलाई राहत हुन्थ्यो।
हजुरको नाम के हो?
मेरो कमला भट्टराई हो।
हजुर अहिले यो एयरपोर्टमा आउनु भएको छ, किन आउनुभयो?
मेरो आफन्त हराइराख्नु भएको छ। रसुवाको त्यो अहिले जुन प्रकोप छ नि त्यसमा मेरो भतिजो हराइराख्नु भएको छ।
अनि यहाँ चाहिँ अब उताबाट उद्धार भइरहेको छ भनेर बा देखिहाल्छु कि भेटिहाल्छु कि भन्ने एउटा आश बोकेर आएको हो म।
तपाईँले धेरै नै खोज्नुभयो होला, के सिलसिलामा जानुभएको थियो हजुरको भतिजो चाहिँ?
हजुर, ऊ चाहिँ सर्भिस त्यहाँ हो, त्यो हाइड्रो पावरमा काम गर्ने हो।
ए, हाइड्रो पावरमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
ऊ सम्पर्क भएको हजुरको अन्तिम कुरा भएको कहिले थियो, कसरी भएको थियो?
यो चाहिँ हिजो बिहान 7 बजेसम्म भएको। उसको चाहिँ 7 बजेबाट ड्युटी स्टार्ट हो। अनि त्यो जुन सुरुङभित्र पसेपछि चाहिँ त्यो नेटवर्क नभएको कारणले सम्पर्क हुँदैन थियो। पहिला कुरा हुँदा पनि म अब अफिसभित्र छिरेँ, अब हाम्रो कन्ट्याक्ट हुँदैन है भनेरै छिर्थ्यो। अनि हिजो 7 बजे पछाडि चाहिँ कन्ट्याक्ट छैन। अनि अब त्यो कन्ट्याक्ट नहुँदा चाहिँ सम्पर्क हुन सकेन भन्छ नि जुन मोबाइलमा, त्यो चाहिँ 2 बजे 3 बजेसम्म पनि सम्पर्क हुन सकेनै भनिरहेको थियो।
हजुर हजुर,
जुन अब उसको मोबाइलै बिग्रियो भने त स्विच अफ भन्छ होइन, अहिले चाहिँ स्विच अफ भन्छ, किनभने उसको त्यो चार्ज पनि सकियो होला।
अहिले चाहिँ स्विच अफ भन्छ।
उनीहरू जीवितै छन् भन्ने हामीलाई आश छ होइन। त्यो हाइड्रो पावरभित्र चाहिँ 300 350 कर्मचारीहरू छन् रे, अनि उनीहरू जीवितै छन् भन्ने छ सबैको भनाइअनुसार।
हजुर
तर उद्धार अलिकति ढिलो भएको कारणले हो कि होइन।
हजुर
अनि अब त्यहाँको एक लट चाहिँ ल्यायो रे भन्ने पनि सुन्नमा आयो।
हजुर,
अनि अब त्यो आधिकारिक के छ त्यो चाहिँ थाहा हुन सकेको छैन।
के छ तपाईँको अझै आश पनि उहाँ चाहिँ जीवितै हुनुहुन्छ, हामी भेट्छौँ भन्ने छ।
जीवितै हुनुहुन्छ भन्ने हामीलाई एकदमै आश छ, तर अब चाँडै उद्धार भइदिए झन् हुन्थ्यो कि भन्ने पनि छ। अब गर्न त गरिराखेको छ, उद्धार टोलीले पनि गरिराखेको छ। अब त्यहाँसम्म पुग्नु भएको छ कि छैन त्यो चाहिँ हामीले थाहा पाउन सकेका छैनौँ।
यो विषम परिस्थितिमा यो घडीमा सरकारलाई तपाईँ के भन्नुहुन्छ, तपाईँको अपिल के छ?
चाहिँ अब चाँडोभन्दा चाँडो समस्या भनेका सबैका उस्तै हुन्, मेरो पनि समस्या हो, अरूको पनि मेरो जस्तै समस्या छ। अब उद्धार चाहिँ अलिक चाँडो गरिदिनु पर्यो। त्यो हुँदाखेरि अलिकति घाइते छ भने पनि उसलाई जीवित फेला पार्न सक्छौँ भन्ने हो मेरो चाहिँ।
भेट्नु होला त, भेट्ने अझै आश बाँकी छ।
एकदमै आश छ, एकदमै आश छ। त्यहाँ अब जीवितै छन् सबैजना भन्ने छ अहिलेसम्म। अब ढिलो हुँदै गयो भने चाहिँ अक्सिजनको पनि कमी हुन्छ, उनीहरू अब खान पनि नपाइरहेका हुन्छन्, घाइते हुन्छन्, त्यो पछाडि चाहिँ के हुन्छ भन्न सकिँदैन। चाँडो उद्धार भयो भने जीवितै भेट्न सकिन्छ।
अब यो भिडियो हेरेर पनि कसैले थाहा पाउनु भएको हुनसक्छ, केही आइडिया पनि हुनसक्छ।
हजुर,
तपाईँको ठ्याक्कै उहाँहरूलाई भन्ने कुरा केही छ?
म भनेको त्यो घाइतेहरूलाई, घाइतेहरू अब जहाँ हुनुहुन्छ हामी पनि पहल गरिराखेका छौँ, सुरक्षित भएर बसिदिनु होला।
हजुर हजुर,
अब त्यहाँबाट निस्किँदा पनि बाहिर आफै निस्किन सक्ने अवस्था छैन। उद्धार टोली खटिराख्नु भएको छ होइन, उहाँहरूले उद्धार गरिराख्नु भएको छ। अब हामीले पहल गरिराखेका छौँ आफन्त इष्टमित्रहरूले, अनि अब चाँडै उद्धार हुन्छ भन्ने एकदमै आश गरेका छौँ।
तपाईँ बेपत्ता भइसके पछाडि अहिले सरकारका विभिन्न निकायमा जानुभयो, तपाईँहरू खोजिदिन आग्रह गर्दै यस्तो अनुरोध गर्दै जानुभयो, ती निकायमा विशेष त सरकारको यो रेस्पोन्स चाहिँ कस्तो थियो, के भन्दै हुनुहुन्छ?
हजुर हजुर, होइन, हामी गरिराखेका छौँ भनेको छ। अब गर्नुभएको छ, हामीले एकजनालाई मात्रै हेरेर पनि हुँदैन, यहाँ त धेरैजना समस्यामा हुनुहुन्छ, गरिराख्नु भएको छ। तर अझ योभन्दा पनि चाँडो गरिदिएदेखि हुन्थ्यो कि भन्ने आश छ हामीलाई चाहिँ।
सरकारसँग आश बाँकी छ।
हजुर।